अनंतम अनंतम शुक्राना गुरु जी। जय गुरु जी का लंगर प्रसाद तैयार हो चुका है। सत्संग भी प्रारंभ हो चुका है।
ਆਪ ਛੋਡ ਬੇਨਤੀ ਕਰੋ।
7 जून 2024, सिद्धार्थनगर भैरहवा, नेपाल में सत्संग प्रारंभ हो चुका है।
ਛੋਡ ਬੇਨਤੀ
जय गुरु जी, शुक्राना गुरु जी, अनंतम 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 शुक्राना गुरु जी।
ਨਮਸਕਾਰ। ਹਰ ਧਨ ਕੇ ਭਰ ਲੇਹੁ ਭੰਡਾਰ, ਨਾਨਕ ਗੁਰ ਪੂਰੇ ਨਮਸਕਾਰ, ਨਾਨਕ ਗੁਰ ਪੂਰੇ ਨਮਸਕਾਰ, ਨਾਨਕ ਗੁਰ ਪੂਰੇ ਨਮਸਕਾਰ, ਨਾਨਕ ਗੁਰ ਪੂਰੇ ਨਮਸਕਾਰ। ਸਾਸ ਸਾਸ ਸਿਮਰੋ ਗੋਬਿੰਦ, ਸਿਮਰੋ ਗੋਬਿੰਦ। ਸਾਸ ਸਾਸ ਸਿਮਰੋ ਗੋਬਿੰਦ, ਸਿਮਰੋ ਗੋਬਿੰਦ। ਮਨ ਅੰਤਰ ਕੀ ਉਤਰੈ ਚਿੰਤ।
ਸੁਖ ਤੇਰਾ ਦਿੱਤਾ ਨਹੀਂ, ਜੇ ਸੁਖ ਦੇ ਤਾਂ ਤੁਝੈ ਅਰਾਧੇ, ਦੁਖ ਭੀ ਤੁਝੈ ਧਿਆਈ। ਜੇ ਸੁਖ ਦੇ ਤਾਂ ਤੁਝੈ ਅਰਾਧੇ, ਦੁਖ ਭੀ ਤੁਝੈ ਧਿਆਈ। ਜੇ ਭੁਖ ਦੇਹ ਤਾਂ ਇਤ ਹੀ ਰਾਜਾਂ, ਜੇ ਭੁਖ ਦੇਹ ਤਾਂ ਇਤ ਹੀ ਰਾਜਾਂ, देखन कै ताई। दर्शन हर देखन कै ताई, हर देखन कै ताई। किरपा करै ता सतगुर मेलै, हर हर नाम ध्याई। जे सुख दे ता तुझै आराधी, दुख भी तुझै ध्याई। जे सुख दे ता तुझै आराधी, दुख भी तुझै ध्याई। जे भुख देह ता इत ही राजा, जे भुख देह ता इत ही राजा, दुख विच सुख मनाई, दुख विच सुख मनाई। जे सुख दे ता तुझै आराधी, दुख भी तुझै ध्याई। जे सुख दे ता तुझै।
जय गुरुजी, शुक्राना गुरुजी। आजका सेवादारबाट जल प्रसाद सेवादार चाँदनीबाट जल प्रसाद वितरण हुँदैछ। जय गुरुजी। जल प्रसाद ग्रहण गरिँदै। जय गुरुजी, शुक्राना गुरुजी। सेवादार चाँदनी र कुमारी आजको सत्सङ्गको सेवादारको रूपमा।
एक बारी कह दो गुरु जी जय शंकर, संगतां तरस सुनन नो जय शंकर। एक बारी कह दो गुरु जी जय शंकर, संगतां तरस सुनन नो जय शंकर। जय शंकर, जय
ਵੀ ਲੈ ਕੇ ਵੇਖ ਲਈ, ਹੁਣ ਖੁਸ਼ੀਆਂ ਮਨਾਉਣ ਦੇ ਦਿਨ ਆ ਗਏ, ਜਾ ਐਸ਼ ਕਰ। ਇਹੀ ਸਾਡੇ ਪਿਆਰੇ ਗੁਰੂ ਜੀ ਕਹਿੰਦੇ ਨੇ।
ਤੇਰਾ ਨਾਂ ਹੋਵੇ ਜ਼ਮਾਨੇ ਵਿੱਚ ਜਾ ਐਸ਼ ਕਰ, ਪਵੇ ਬਰਕਤ ਤੇਰੇ ਖਜ਼ਾਨੇ ਵਿੱਚ ਜਾ ਐਸ਼ ਕਰ।
ਚਰਨ ਕਮਲ ਤੇਰੇ ਧੋਇ ਧੋਇ ਪੀਵਾਂ ਮੇਰੇ ਸਤਿਗੁਰ ਦੀਨ ਦਿਆਲਾ। ਸਿਮਰ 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 ਨਾਮ ਜੀਵਾ, ਤਨ ਮਨ ਹੋਏ ਨਿਹਾਲਾ। ਚਰਨ ਕਮਲ ਤੇਰੇ ਧੋਇ ਧੋਇ ਪੀਵਾਂ ਮੇਰੇ ਸਤਿਗੁਰ ਦੀਨ ਦਿਆਲਾ। ਚਰਨ ਕਮਲ ਤੇਰੇ ਧੋਇ ਧੋਇ ਪੀਵਾਂ ਮੇਰੇ ਸਤਿਗੁਰ ਦੀਨ ਦਿਆਲਾ। ਪਾਰ ਬ੍ਰਹਮ ਪਰਮੇਸ਼ਰ ਸਤਿਗੁਰ ਆਪੇ ਕਰਨਹਾਰਾ। ਪਾਰ ਬ੍ਰਹਮ ਸਿਮਰ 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 ਨਾਮ ਜੀਵਾ, ਤਨ ਮਨ ਹੋਏ ਨਿਹਾਲਾ। ਚਰਨ ਕਮਲ ਤੇਰੇ ਧੋਇ ਧੋਇ ਪੀਵਾਂ ਮੇਰੇ ਸਤਿਗੁਰ ਦੀਨ ਦਿਆਲਾ। ਚਰਨ ਕਮਲ ਤੇਰੇ ਧੋਇ ਧੋਇ ਪੀਵਾਂ ਮੇਰੇ ਸਤਿਗੁਰ ਦੀਨ ਦਿਆਲਾ। ਸਿਮਰ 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 ਨਾਮ ਜੀਵਾ, ਤਨ ਮਨ ਹੋਏ ਨਿਹਾਲਾ। ਚਰਨ ਕਮਲ ਤੇਰੇ ਧੋਇ ਧੋਇ ਪੀਵਾਂ ਮੇਰੇ ਸਤਿਗੁਰ ਦੀਨ ਦਿਆਲਾ।
अब चिया प्रसाद वितरण हुँदैछ। चिया प्रसाद ग्रहण शान्तिपूर्वक गर्नुहोला। सत्सङ्ग अवधिमा कुरा नगर्नुहोला, किनकि गुरुजीको आशीर्वाद प्राप्त गर्नका लागि दत्त चित्त भई श्रद्धापूर्वक गर्नुपर्ने हुन्छ। यसकारण कृपया एकदम शान्त भई चिया प्रसाद ग्रहण गर्नुहोला।
मैं
जय गुरुजी, शुक्राना गुरुजी। आजका सेवादार सरिता आन्टी र चाँदनीबाट चिया प्रसादको तयारी भइरहेको छ।
वारी मैं सदके मैं वारी मैं
अब
ਤੁਹਾਨੂੰ ਗੁਰੂ ਜੀ ਜਦ ਜਦ ਵੇਖਾਂ, ਤੁਹਾਨੂੰ ਗੁਰੂ ਜੀ ਜਦ ਜਦ ਵੇਖਾਂ, ਸਦਕੇ ਮੈਂ ਜਾ ਵਾਰੀ ਮੈਂ ਜਾ, ਸਦਕੇ ਮੈਂ ਜਾ ਵਾਰੀ ਮੈਂ ਜਾ, ਤੁਹਾਨੂੰ ਗੁਰੂ ਜੀ ਜਦ ਜਦ ਵੇਖਾਂ, ਤੁਹਾਨੂੰ ਗੁਰੂ ਜੀ ਜਦ ਜਦ ਵੇਖਾਂ।
चिया प्रसाद सत्सङ्गी सङ्गतहरूलाई चिया प्रसाद वितरणको तयारी भइरहेको छ।
ਸਦਕੇ ਮੈਂ ਜਾ ਵਾਰੀ ਮੈਂ ਜਾ, ਸਦਕੇ ਮੈਂ ਜਾ ਵਾਰੀ ਮੈਂ ਜਾ, ਤੁਹਾਨੂੰ ਗੁਰੂ ਜੀ ਜਦ ਜਦ ਵੇਖਾਂ, ਤੁਹਾਨੂੰ ਗੁਰੂ ਜੀ ਜਦ ਜਦ ਵੇਖਾਂ। ਹੱਥ ਮੈਂ ਜੋੜਾਂ ਸੀਸ ਝੁਕਾਵਾਂ, ਹੱਥ ਮੈਂ ਜੋੜਾਂ ਸੀਸ ਝੁਕਾਵਾਂ, ਤੁਹਾਨੂੰ ਗੁਰੂ ਜੀ ਜਦ ਜਦ ਵੇਖਾਂ, ਤੁਹਾਨੂੰ ਗੁਰੂ ਜੀ ਜਦ ਜਦ ਵੇਖਾਂ।
जय गुरु। चिया प्रसाद सेवादार सरिता आन्टीबाट चिया प्रसाद वितरण भइरहेको छ।
ਦਿਲ ਦੇ ਅੰਦਰ ਵਾਸ ਵੀ ਤੇਰਾ, ਅੱਖੀਆਂ ਵਿੱਚ ਵੀ ਰਹਿੰਦੇ ਹੋ, ਅੱਖੀਆਂ ਵਿੱਚ ਵੀ ਰਹਿੰਦੇ ਹੋ, ਅੱਖੀਆਂ ਵਿੱਚ ਵੀ ਰਹਿੰਦੇ ਹੋ।
चिया प्रसाद।
ਨਾਲ ਹੀ ਚੱਲਦੇ, ਨਾਲ ਹੀ ਫਿਰਦੇ, ਨਾਲ ਹੀ ਉੱਠਦੇ ਬਹਿੰਦੇ ਹੋ, ਨਾਲ ਹੀ ਉੱਠਦੇ ਬਹਿੰਦੇ ਹੋ। ਵਾਰੀ ਮੈਂ ਜਾ, ਸਦਕੇ ਮੈਂ ਜਾ, ਵਾਰੀ ਮੈਂ ਜਾ, ਤੁਹਾਨੂੰ ਗੁਰੂ ਜੀ ਜਦ ਜਦ ਵੇਖਾਂ, ਤੁਹਾਨੂੰ ਗੁਰੂ ਜੀ ਜਦ ਜਦ ਵੇਖਾਂ।
जय गुरुजी, शुक्राना गुरुजी। लंगर प्रसाद की तैयारी, लंगर प्रसाद की तैयारी हो रही है।
जय गुरु जी, जय गुरु जी, जय गुरु जी, जय जय गुरु जी।
लंगर प्रसाद की तैयारी हो रही है।
अरदासां लाया मैं गुरु जी लेके लाओ, अरदासां लाया मैं गुरु जी लेके लाओ।
लंगर प्रसाद गुरु जी को भोग लगाने के लिए सेवादार सरिता आंटी चांदनी।
जेड़े अवगुण बसदे अंदर, जेड़े अवगुण बसदे अंदर, दूर भगाओ। अरदासां लाया मैं गुरु जी लेके लाओ, अरदासां लाया मैं गुरु जी लेके लाओ।
जय गुरु जी, शुक्राना गुरु जी। लंगर प्रसाद गुरु जी को भोग लगाने के लिए अर्पण किया गया है।
मैं दर दर तो दुत्कार गया, मेरा छेती फड़ लो। तेरे चरण कमल विच थां मेरी, मेरी पूरी कर दो। अरदासां लाया मैं गुरु जी लेके लाओ, अरदासां लाया मैं गुरु जी लेके लाओ।
लंगर प्रसाद जय गुरु जी को अर्पण किया गया है। जय गुरु जी, शुक्राना गुरु जी, अनंतम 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 शुक्राना गुरु जी को शक्ति प्रदान करें। जय गुरु जी।
मेरा रोम रोम बुल्ला, जेड़े अवगुण बसदे अंदर, जेड़े अवगुण बसदे अंदर, दूर भगाओ। अरदासां लाया मैं गुरु जी लेके लाओ, अरदासां लाया मैं गुरु जी लेके लाओ।
जय गुरु जी। साइलेंटमा राख्नु भएको छ भने पनि कृपया पूर्ण रूपले बन्द गरिदिनु हुन अनुरोध छ। र गुरुजीको बहुत चमत्कारिक शक्ति यस मन्त्र जापमा भएकोले कृपया एकदम कसैलाई बाधा नपुग्ने गरी शान्त भएर आफू आफूले मन्त्र जाप गर्नुहोला र धेरै ठुलो स्वरमा पनि नगर्नुहोला। जय गुरुजी, शुक्राना गुरुजी, अनन्तम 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 शुक्राना गुरुजी। मन्त्र जाप प्रारम्भ हुँदैछ। जय गुरुजी, शुक्राना गुरुजी, अनन्तम शुक्राना गुरुजी।
जय गुरु जी। अब हम मंत्र जाप करें।
जय गुरु जी।
एकानन चतुरानन पंचानन राजे। हंसासन गरुड़ासन वृषवाहन साजे। दो भुज चारु चतुर्भुज दश भुज अति सोहे। तीनों रूप निरखता त्रिभुवन मन मोहे। अक्षमाला वनमाला मुंडमाला धारी। चंदन मृग मद सोहे। भोले शुभकारी। श्वेतांबर पीतांबर बाघांबर अंगे। सनकादिक ब्रह्मादिक भूतादिक संगे। चरण मध्ये सुकमंडल चक्र त्रिशूल धरता। जग करता जग हरता जग पालन करता। ब्रह्मा विष्णु सदा शिव जानत अविवेका। प्रणवाक्षर के मध्य ये तीनों एका। त्रिगुण स्वामी की आरती जो कोई नर गावे। कहत शिवानंद स्वामी मनवांछित फल पावे। जय जय शिव ओंकारा, प्रभु हरि शिव ओंकारा। ब्रह्मा विष्णु सदा शिव, ब्रह्मा विष्णु सदा शिव, अर्धांगी धारा। ओम जय शिव ओंकारा।
ओम जय शिव ओंकारा।
कुनै पनि प्रसादहरू आफ्नो थालमा वा भागमा एक सिटा पनि नछोड्नु हुन अनुरोध छ, किनकि त्यही अन्तिम सिटामा पनि गुरुजीको आशीर्वाद
प्राप्त हुन सक्ने हुन्छ। तसर्थ सम्पूर्ण रूपमा प्रसाद ग्रहण गर्नुहुनको लागि अनुरोध गरिन्छ। र अब लङ्गर प्रसाद ग्रहण गर्दै गर्दा सत्सङ्ग भन्ने गर्नुपर्ने हुन्छ। अब सत्सङ्ग प्रारम्भ हुनेछ। जय गुरुजी, शुक्राना गुरुजी, अनन्तम शुक्राना गुरुजी। अब सत्सङ्ग भन्न पर्छ र सानोतिनो घटना आफ्नो जीवनमा घटेको छ या आफूलाई गुरुजीबाट कस्तो किसिमको आशीर्वाद प्राप्त भइरहेको छ त्यसको बारेमा सबै सङ्गतलाई जानकारी गराउन हुनको लागि अनुरोध गरिन्छ। जय गुरुजी, शुक्राना गुरुजी, अनन्तम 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 शुक्राना गुरुजी। जय गुरुजी।
जय गुरुजी, शुक्राना गुरुजी। लंगर प्रसाद को तयारी भइरहेको छ। जुन गुरुजीको कृपा आशीर्वाद यस लंगर प्रसादमा प्राप्त भएको हुन्छ। कुनै पनि परिवारको एक व्यक्तिले पनि यो लंगर प्रसाद ग्रहण गरे भने त्यसको फल सम्पूर्ण परिवारमा जाने हुन्छ, सम्पूर्ण परिवारको कल्याण हुन्छ। त्यसकारण लंगर प्रसाद पूर्ण रूपले ग्रहण गर्न अनुरोध गरिन्छ। जय गुरुजी। सत्सङ्गमा अब लंगर प्रसादको लागि सङ्गतहरूको पर्खाइ छ। केही क्षणमै लंगर तयार भएर लंगर प्रसाद अब जय गुरुजी लंगर प्रसाद को तयारी भइरहेको छ। जय गुरुजी। लंगर प्रसाद, जय गुरुजीको लंगर प्रसाद। जय गुरुजी, शुक्राना गुरुजी। लंगर प्रसाद सेवादारहरूबाट पस्कने काम भइरहेको छ। सेवादारहरूले सङ्गतहरूलाई लंगर प्रसादको सेवा गर्दै हुनुहुन्छ। यस लंगर प्रसादमा दिव्य शक्ति गुरुजीबाट भएको हुँदा सम्पूर्ण सत्सङ्गीले पूर्ण रूपमा ग्रहण गर्नुहुन्छ भन्ने आशा गरिएको छ। गुरुजीको दिव्य शक्ति भएको लंगर प्रसाद।
जय गुरुजी, शुक्राना गुरुजी, लंगर प्रसाद ग्रहण गरिँदै जय गुरुजीको आशीर्वाद प्राप्त लंगर।
कसैले खाने हो?
जय गुरुजी, शुक्राना गुरुजी। आजको सत्सङ्ग मैया आन्टीबाट हुन गइरहेको छ। कृपया शान्त भएर सुनिदिनु होला। जय गुरुजी। अब मैया आन्टीबाट सत्सङ्ग भन्नको लागि अनुरोध छ।
जय गुरुजी, शुक्राना गुरुजी। म चाहिँ यहाँ रमेश बाबुद्वारा जोडिएँ। मलाई पहिला थाहा थिएन यहाँ। अब चिनजान त थियो तर त्यति क्लोज पनि थिएन। सुरुवात चाहिँ बाबुबाट भयो। मेरो यहाँ जोडिएको कारण के भयो, श्रीमान बिरामी हुनुहुन्थ्यो। अनि त्यसपछि बाबु आउनुभयो, उहाँलाई पनि थाहा रहेनछ, कता कताबाट सुनेर आउनुभयो। उहाँलाई देखेपछि उहाँ त जिल्ल पर्नुभयो, कस्तो मान्छे देख्नुभयो, कस्तो स्थितिमा उहाँलाई देख्नु भएको थियो मैले। अनि त्यसपछि उहाँले के भन्नुभयो भने, त्यो दिन सायद 6 तारिक थियो। अनि के भन्नुभयो, यस्तो यस्तो छ, उहाँ जिल्ल एकछिन त उहाँ पनि बोल्नु भएन, एकछिन टेन्सन भयो उहाँलाई पनि, किन यस्तो भयो, यस्तो मान्छे त होइन। अनि मैले पनि भनेँ यस्तो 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 भनेर, भाउजू 7 तारिकको त्यहाँ गुरुजीको सत्सङ्ग हुन्छ, यस्तो यस्तो ठाउँमा आउनु न त दाइलाई लिएर जान सक्नुहुन्छ त सक्छु भन्नु उहाँले पनि। अनि हामी सुरुवात चाहिँ त्यहीँबाट गयौँ। भोलिपल्ट गएँ, त्यहाँ गएपछि मलाई पनि अलिकति शान्ति भयो मनमा। उहाँ पनि अब शान्तै हुनुहुन्थ्यो। अब बस्न पनि नसक्ने, बोल्दा पनि नबोल्ने, त्यस्तो बोल्ने मान्छे पहिला उहाँलाई त जसले देख्नु भएको छ, अहिले देख्दा त यो अनिल नै होइन भन्ने, अहिले धेरै ठिक हुँदा पनि यो अनिल होइन भन्ने भएको छ धेरैलाई। तर त्यहाँ जाँदै गरेँ आएँ म पनि, त्यसपछि बसेँ। अनि जलप्रसाद भयो, सुतिराख्ने, आफूले टाइममा खुवाइदिनु पर्ने त्यस्तो भयो। अनि यही सत्सङ्ग कार्यक्रम दिजूहरू चाहिँ धुपै भन्ने उहाँको गाउँ छ कि त्यहाँनिर भयो। अनि त्यो पुस महिनाको जाडो, त्यस्तो बिरामी मान्छे है, अब एकदम विकनेस, बस्न पनि राम्रोसँग सक्नुहुन्थेन। दिजूको फोन आयो, हाम्रो सरिता दिजूको फोन आयो राति, अनिल बाबु मसँग त्यति उहाँको त्यतिखेर पनि त्यति क्लोज थिएन, उहाँसँग चाहिँ चिनजान थियो। अनि उहाँ जान्छु कि जान्छु भन्न थाल्नुभयो। यस्तो जाडो छ पुस महिनाको दिन बस्न नसक्ने मान्छे यहाँबाट कसरी मैले लिएर जाने होला भने, नजानु न त, यहीँ सत्सङ्ग भइहाल्छ, अब जाउँला नि त। होइन, म त तिमी नभए पनि म एक्लै पनि जान्छु भन्नुभयो। अनि त्यसपछि अब के गरौँ कसो गरौँ, एकछिन टेन्सन भयो। अनि भोलिपल्ट पनि रोकेँ मैले कि उहाँलाई नजानु न, भोलि यही भइहाल्छ, आखिर एक महिनाको कुरो त हो, फेरि भइहाल्छ। अनि म त जान्छु यार, तिमी नगए पनि नजाऊ, तर म त जान्छु। त्यो कसरी के गर्ने होला। अनि एक्कासी मैले आफै क्वेसन गरेँ, आफै मलाई एन्सर आयो, के गर्छस् त, एउटा सल हाल भन्दा पनि खै के लाएर जाने होला। गएँ दराज खोल्न गएँ, फुत्त अब आफूले राखिरहेको फुत्त झऱ्यो कि मेरो लेगिन्स र कुर्ती उलेनको थियो, छन त थियो तर मैले त्यो बिर्स्याएको थिएँ कि, भनेपछि त्यो झऱ्यो। झरेपछि म त एकछिन जिल्ल परेँ, यही लाएर जा भनेर त होला भनेर एउटा चाहिँ सल हालेँ आफ्नो ब्यागमा, अनि त्यही लाएर गएँ, त्यही कुर्तीहरूले। तर कलर कस्तो भयो भने ठ्याक्क गुरुजीको यो फोटोमा यो कलर छ नि, त्योसँग म्याच भयो कि। म त्यहाँ गएर हेरेँ, हेरेपछि त म जिल्ल परेँ। भनेपछि ए भनेर अनि घर आएँ। भन्न मैले कसैलाई पनि भनेको थिइनँ। धेरै वर्षपछि दिजूसँग नै मैले कुरा राखेँ, त तिमीले यो कुरा किन बोलेनौ भन्दाखेरि के बोल्ने खै भने। अनि त्यसपछि फेरि गएँ। अनि म जहाँ पनि जुन मन्दिरमा पनि जाँदाखेरि मेरो आँखाबाट आँसु नै आउँछ कि आउँथ्यो। यहाँ जाँदाखेरि चाहिँ खोइ भित्रभित्रबाट पहिला चाहिँ म एकदम हाँसी खुसी बस्ने मान्छे, हाँस्नुपर्ने धेरै मलाई कि त्यस्तो मान्छे जाँदाखेरि एकदम त्यो भित्रबाट के एउटा उत्साह, एउटा उमङ्ग, नाचौँ नाचौँ त्यस्तो के छुट्टै त्यो झुक्रिएर नबस्ने टाइपको भित्रबाट एउटा उत्साह, एउटा उमङ्ग हुन्छ नि, त्यस्तो त्यस फिल अहिले पनि मलाई भजनमा त्यस्तै हुन्छ। अब यो कुरा त अब सेयर गर्नु त भन्नुहुन्छ, तर खासमा अलौकिक कुरा हो, यो चाहिँ आफ्नै मनमै सञ्चय गरेर राख्नुपर्ने कुरो हो यो। अब खै के भनौँ, अब टुङ्ग्याउँछु म कुरो यतिमा।
जय गुरु।
जय गुरु।
सेल्फी खिच्ने हो।